हिजो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा मेरो अनुमानमा मेरो जसरी मसँग अरू कोअर्डिनेट भयो मान्छेहरूको, प्रहरी प्रशासन र नियामक निकायले जसरी कोअर्डिनेसन गरे त्यो गर्दा लगभग जिबी राई समातिसकेको अवस्था थियो। सिङ्गापुरमा पक्रेर 3 दिन राखेर छोडेको भन्ने कुरो नि भयो, यहाँनिर आयो। प्रहरी प्रशासनले हामीलाई बधाई पनि दिइसक्नु भएको थियो पक्रियो भन्ने कुरो, त्यो आज आइसकेको थियो।
ए, तपाईँलाई फोन पनि आइसकेको थियो?
समातियो, अब समात्ने भयो, दुई काउन्टडाउन सुरु भएको, 10 days, 7 days, 5 days, 3 days, 2 days, 1 days countdown सुरु भइसकेको थियो। तर अहिले त्यो कुरा
रवि लामिछाने आएपछि हरायो।
हराए, अब अहिले केही पनि छैन।
जस्तो अब यहाँनिर अहिले तपाईँहरूको यो सूर्यदर्शन सहकारी जो जिबी राईको नेतृत्वमा चलिरहेको थियो, यो पैसा चाहिँ गोर्खा मिडिया प्राली ग्यालेक्सी टेलिभिजनमै लगानी भएर डुबेको हो भन्ने ठम्याइ हो तपाईँहरूको?
यहाँ त भेडाको मासु चाहिँ भाग लाएर खाएको जस्तो गरेर धेरै पात्रहरूले सहकारीको पैसा लिएर चलाएको अवस्था छ, खाएका छन्।
हो।
जस्तो ग्यालेक्सी टेलिभिजनमा गयो, अब चाहिँ तपाईँको ग्यालेक्सी टेलिभिजनभित्र को को हुनुहुन्थ्यो त्यतिखेर, प्रबन्ध निर्देशक, चेयरम्यान, अर्का चाहिँ सहायक, कायम मुकायम को को थिए, टेक्निसियन, प्रमुख चाहिँ कार्यकारी को को थिए, ती सबैले के के गरे, स्टाफले कति तलब खाए सहकारीको पैसा होइन, कहाँ कहाँ गयो, ग्यालेक्सी टेलिभिजनको नाम हुँदै अन्त कति गयो।
हो। हो।
अस्ति भर्खरै भन्नु भएन, हाम्रो पत्रिकामा आएको थियो रमा सिंहले प्रचण्डले पनि खानु भएको छ पैसा चाहिँ भन्ने कुरो पनि भयो, भन्नुभयो त।
ए, सूर्यदर्शनको पैसा
अब जिबी राईको पैसा, जिबी राईको पैसा प्रधानमन्त्रीज्यूले पनि खानु भएको छ, ल भएको छ भनेर आयो त मिडियामा होइन।
प्रचण्डले पनि खानु भएको छ।
हामीले त बोलेर देखेको कुरा सुनेको कुरा भन्ने नै हो नि, आयो त मिडियामा। त्यो भइसकेपछि हो ती चिजहरूलाई कसले लगेको छ भन्ने कुरो चाहिँ जानकारी गराएर छानबिन गरेर बचत पैसा फिर्ता गर्नु पर्यो। सबै जिबी राईले बोकेर हिँडे होइन यहाँ। सहकारी चाहे काठमाडौँको होस्, चाहे चितवनको होस्, चाहे बुटोलको होस्, चाहे पोखराको होस्, सबैके जिबी राईले पोको पारेर मलेसिया लिएर गएको त होइन नि त। सम्पत्ति यहीँ छ, यहीँ किनबेच बच्छ, यहीँ जग्गामा लगानी छ। अब हामीले जिबी राईका केही सम्पत्तिहरू रोक्का गरेर राखेका छौँ, जग्गा जमिन छन्। अब यिनीलाई कसरी बेचबिखन गर्ने, कुन ऐनले टेकेर यसलाई चाहिँ बचतकर्तासम्म पुर्याउने, त्यसैमा कुन ऐनमा टेकेर बचतकर्ताको बचत सुरक्षित गराउने भन्ने कुरो त यो सरकारले गर्नु पर्यो नि त।
ओके, अब के भन्न चाहनुहुन्छ अहिलेका गृहमन्त्रीलाई, जसको नाम पनि यही सहकारीको रकम अपचलनमा जोडिएर बारम्बार समाचारहरू आइरहेछन्, उहाँले होइन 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 भनेको भने गर्नुहुन्छ?
भने अब म होइन त होइन भन्ने छोडिदिउँ, हो होइन भन्ने कुरो भोलि भविष्यले बताउला, ठिक छ, को हो को होइन भन्ने कुरो भोलि छानबिनले बताउला। यो न तपाईँले मलाई होइन भनेर मैले केही तपाईँलाई दिन सक्ने, न मैले तपाईँलाई हो भनेर तपाईँले मलाई केही दिन सक्ने। यदि सहकारीको पैसा लगाएर तपाईँले चलाएर खाएको भए पनि तपाईँले तिर्ने सहकारीलाई नै हो, तपाईँले मलाई सिधै दिन हातमा दिनु त मिल्दैन। र अर्को कुरो, अहिले हामी तपाईँहरूलाई भेट्न आयौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ, अब हामीलाई स्पष्टीकरण नदिनुहोस्, म होइन त होइन भन्ने कुरो छोडौँ, अब गर्ने के त्यतातिर लागौँ, जिबी राईलाई कसरी ल्याउने त्यतातिर सोचौँ होइन।
होइन, हो।
जिबी राई आएको खण्डमा भोलि नै सबै कुरो समाधान हुन्छ।
प्रिय दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिका संयोजक तथा कास्की सहकारी बचत पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठ हुनुहुन्छ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? पैसा केही समयका लागि कता गयो कता गयो भन्ने अवस्था भयो, आफ्नो पीडा आफैसँग छ। तपाईँ फेरि यो सङ्घर्ष समिति भनेर यो सङ्घर्ष समितिको नेतृत्व गरेर फेरि सरकारी निकायहरूतिर, सङ्घ संस्थाहरूतिर, टेलिभिजनहरूतिर अन्तर्वार्ताका लागि व्यस्त भएको, मिटिङका लागि व्यस्त भएको पनि देखिन्छ।
हजुर,
अध्यक्ष भन्ने पद एउटा सम्मानित पद त हो, तर यो पीडितहरूको अध्यक्ष हुँदा चाहिँ कस्तो हुँदो रहेछ?
पीडा हुन्छ। अरू विषयको अध्यक्ष हुँदा सम्मानित र चाहिँ केही पाउने र केही प्राप्त गर्ने हुन्छ होला। अब हामी पीडितहरूको अध्यक्ष त पीडा भरिएका पीडितको समूहबाट आएको मान्छे नै हो। सहकारीमा बचत गरेर पैसा डुबेको, त्यो डुबेको बाट आएको मान्छे नै हो।
हो,
त्यो भएको हुनाले पीडितहरूको अध्यक्ष पीडा नै पीडा भरेर आएको अध्यक्ष भएको हुनाले हामी पीडित नै पीडित नै छौँ, पीडा नै हुन्छ बेसी।
जस्तो जीवन सङ्घर्ष हो, सङ्घर्षका क्रममा विभिन्न खालका हन्डर ठक्करहरूले चाहिँ हामीलाई पाठ सिकाउँछ।
सिकाउँछ।
अब सहकारीमा बचतकर्ताहरूले ठुलो रकम बचत गरेका छन्, यदि त्यहाँ ल्याएर एफडीमा राखेका छन्, फिक्स्ड डिपोजिट गरेका छन् भने उनीहरूले अलिकति आकर्षक ब्याज दरमा उनीहरू आकर्षित भएका हुन् भनेर बुझ्न सकिन्छ।
सकिन्छ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो बचतकर्ताहरूलाई बचत गर्दा यति प्रतिशत ब्याजदर प्राप्त हुन्छ भनेर विज्ञापन गरेकै थिए। अझ सहकारीहरूले त खासै त्यति विज्ञापन नगरिकन ठुला ठुला बचतकर्ताहरूलाई त्यहाँभित्र छिराएका रहेछन्। अहिले यो सूर्यदर्शनको, मित्र मिलनको, यहाँ पोखरामा सहकारीको रकम अपचलन गरेर भागेका, फरार भएका इमेजको यी सहकारीहरूका बचतकर्ताहरूलाई हेर्ने हो भने लाखौँ करोडौँ रकम त्यहाँ जम्मा गरेका छन्।
इमेजको
खासमा यो सहकारीमा बचत गर्नु भनेको चाहिँ लोभले लाभ, लाभले विलाप हुनु जस्तै हो। खास अहिले तपाईँलाई के रियलाइज भइरहेछ?
अब विज्ञापन भनेर ब्याङ्कको जस्तो विज्ञापन सहकारीमा हुँदै रहेछ, भित्री विज्ञापन, भित्री रूपमै रहस्यमय हिसाबले भित्री बजार व्यवस्थापन भित्रै विज्ञापन हुने, कसले कति दिइरहेछ, कसले के गरिरहेछ भन्ने कुरो। अब संस्थामै गएर हेर्दा त बुझ्दा त तपाईँहरूको फिक्स डिपोजिटमा कति छ अहिले मुद्दतीमा, कति कति समयको मुद्दतीमा कति पर्सेन्टेज ब्याज दिनुभएको छ, कति ट्याक्स, त्यसको कति ट्याक्स काट्नुहुन्छ, त्यो सबै त त्यहाँ गएर बुझ्दा त थाहा पाइहाल्ने नै भयो।
हो हो।
तर कति बाहिर नबुझेका, त्यो संस्थाभन्दा बाहिर रहेका, अलि टाढा रहेका मान्छेहरूलाई पनि भित्री विज्ञापन यताउता गरेर त्यस्तो कनेक्टिभिटीहरू गरेर मान्छेहरूलाई अलिकति बेसी ब्याजदर दिने लोभमा चाहिँ, बेसी ब्याजदरको लोभमा चाहिँ प्रलोभनमा पारेर पैसा ल्याएर राख्ने त्यस्तो किसिमको सहकारीहरूले गर्दा रहेछन् भन्ने कुरो देखियो। यो कुरो प्रष्ट भयो।
ओके ओके।
अब लोभले लाभ, लाभले विलाप भन्दा त कस्तो हुन्छ भने यो मान्छेको नेचरै हो सबैको।
हो
थोरै अलिकति बेसी पाइन्छ, थोरै अलिकति कमाइन्छ भने थोरै काम गर्ने हिसाबमा पनि म अलिकति थोरै कमाउँछु, बेसी कमाउँछु भन्ने भए अलिक थोरै दुःख गर्नु पर्यो, अलि मेहनत गर्नु पर्यो, गरिन्छ पनि स्वाभाविक।
हो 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 हो।
कामै पाइएन भने त छुट्टै कुरो, काम पाइराखेको छ, पैसा आइरहेको छ भने ओभर टाइम भनौँ न एउटा हिसाबले, किन 2 घन्टा मात्रै ओभर टाइम गर्ने, 4 घन्टा गरौँ न भन्ने त हुन्छ नि।
हो हो हो।
त्यस्तै जस्तो कुनै पनि यस्ता नियामक निकायले लाइसेन्स दिएर सबै कुरा विधि विधान अनुसारै दर्ता भएर सबै राज्य सरकारले नै अथोरिटी दिएको संस्था सहकारी, मुलुकको अर्थनीतिको 3 खम्बामा एउटा खम्बा मानिएको अर्थनीति भएको सहकारी, यस्तो सहकारीहरूलाई बाट चाहिँ म 12% दिन्छु या 14% दिन्छु आउनुहोस् भन्दाखेरि त्यसमा लोभ परेर गइयो भन्ने विषय भन्दा पनि सामान्य रूपमा मेरो पैसा हो, अब भन्न त भैँसीको भन्दा पाडाको माया भन्छ नि मान्छेलाई, माया त भैँसीको मान्नुपर्ने थियो, तर त्यो चाहिँ सामान्य रूपले गएको भन्ने मात्रै बुझ्नुपर्छ।
हो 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 हो। हो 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 हो। हो हो हो।
त्यसलाई लोभ भएर गयो, लोभमा फस्यो भन्ने कुरा चाहिँ अलिकति भन्न नमिल्ला कि जस्तो लाग्छ क्या।
हस्, जस्तो अब यहाँहरूको बचत रकम फिर्ता हुनुपर्छ, तपाईँहरूले आयोजना गर्नुभएको विरोध कार्यक्रममा, त्यो आन्दोलनमा हामी पनि सहभागी हौँला।
हजुर
तपाईँहरूले बचतकर्ताको रकम फिर्ता गर भन्ने प्ले कार्ड बनाउनु भएको छ भने त्यो विरोध कार्यक्रममा अगाडि उभिएर त्यो प्ले कार्ड समातेर म पनि उभिन तयार छु।
हजुर
तर कतिपय प्रश्न चाहिँ फेरि प्रश्न नै हुन्छन्। मैले तपाईँलाई प्रश्न गर्नुपर्नेछ, म अहिले प्रश्न गर्ने ठाउँमा बसेको छु, त्यो हिसाबले म तपाईँलाई एउटा प्रश्न गर्छु।
हजुर
यो तपाईँलाई गरेको प्रश्न भन्दा पनि आम बचतकर्ताहरू जसको अहिले रकम के हुने हो भन्ने अवस्थामा अपचलन गरेर ठुला यो सहकारीका सञ्चालकहरू फरार भएका छन्, उनीहरूलाई प्रश्न चाहिँ तपाईँहरूलाई तपाईँको रकम लगेर सहकारीमा जम्मा गर्ने समयमा जिबी राई खोइ भन्न नपर्ने, जिबी राईलाई चिन्न नपर्ने, अध्यक्षलाई चिन्नु नपर्ने, कार्यसमिति को छ, को हो त मेरो पैसा डुबेको अवस्थामा चाहिँ जिम्मेवार हुने पात्र को हो त, खोइ मलाई भेटाइदेऊ, मैले त मेरो जिन्दगीभरिको कमाइ राखेको हो नि, खोइ मलाई भेटाइदेऊ भनेर भन्नु नपर्ने।
हजुर हजुर
त्यो 13%, 12%, 14%मा आकर्षित भएर लगेर खन्याइहाल्ने। अब अहिले यो अप्ठ्यारो परे पछाडि चाहिँ जो हो मूली मान्छे उसलाई चाहिँ फिर्ता गर, पक्राउ गर भनेर भन्ने। खासमा बचतकर्ताहरू पनि अलिकति संयम नभएका हुन् कि, नबुझिकन पैसा राखेर यो दुर्घटना भएको हो कि? सबै सहकारीका बचतकर्ताको रकम डुबेको त छैन नि, जसका जुन बचतकर्ताले व्यवस्थापन समितिको अध्यक्ष को हो, कसको नेतृत्वमा चाहिँ सहकारी चलेको छ भन्ने कुरा गहन ढङ्गबाट बुझेर त्यस्ता सहकारीमा राखे।
छैन छैन।
केही सहकारीले त राम्रो काम गरिरहेका छन्, अहिले पनि चलिरहेका छन्।
तपाईँहरूलाई बचत गर्ने बेलामा चाहिँ देवकुमार नेपाली को हो भनेर चिन्नु परेन, जिबी राई को हो भनेर चिन्नु परेन, यस्तै अन्य सहकारीका ठुला मान्छेहरू, सञ्चालकहरू, अध्यक्षहरू को हुन् भनेर चिन्नु परेन। अहिले डुबे पछाडि चाहिँ चिन्नु पर्यो।
त्यस्तो होइन, यस्तो हो। अहिले पनि पोखरामा जति पनि सहकारी बिग्रे या नबिग्रेका जुन चलिरहेछन् ती सहकारीमा बचत गर्ने बचतकर्ताहरू कतिलाई अहिले पनि जुन राम्रो हिसाब किताबले चलिरहेछन् ती सहकारीका पनि सञ्चालक को हुन् भनेर थाहा छैन कति धेरैलाई, अहिले पनि गरि नै रहनु भएको छ।
ए ओके।
यहाँ प्रश्न कहाँ खडा हुन्छ भने बचत गर्ने बचतकर्ता होइन, सञ्चालन गर्ने सञ्चालकमा इमान्दारिता हुनु पर्यो। बचत त अहिले पनि पोखरामा लगभग 370-80 सहकारी महानगरपालिकाको कार्यक्षेत्रभित्र 800 समथिङ 900 सहकारी सहकारी रजिस्ट्रीको कार्यालय उसमा क्षेत्रभित्र छन्।
हो हो
बिग्रेका त अहिले औँलामा गनिन्छन्, तर ती अन्य 800 900 हजारौँ सहकारीका बचतकर्ताहरू पनि अहिले जुन दैनिक बचत गरिरहेछन् उनीहरू पनिलाई पनि थाहा छैन कि कतिलाई यो मेरो सहकारीमा मैले पैसा बचत गर्दैछु जुन सहकारीमा त्यो बचतकर्ताको सञ्चालक को हो, संस्थापक को हो, अध्यक्ष को हो, व्यवस्थापक को हो, सचिव को थाहा छैन।
हो।
उनीहरू संस्था देखेका छन्, संस्थाको नाम थाहा छ, उनीहरूले बचत गरिरहनु भएको छ। त्यो भएर यहाँ कोही सवाल चाहिँ प्रश्न कहाँ छ भने बचत गर्ने बचतकर्ता होइन, सञ्चालन गर्ने सञ्चालक इमान्दारिता हुनु पर्यो। सञ्चालकले त्यो नीति नियमभित्र बसेर सञ्चालन गर्नु पर्यो। र
बचतकर्ता पनि मैले बचत गरेको रकम कतिको सुरक्षित छ, सुरक्षित हुन्छ कि हुँदैन भनेर संयम त हुनुपर्ने अवस्था सिर्जना भयो हो अध्यक्षज्यू।
अब अहिले त होइन, संयम त त्यतिखेर पनि हुनुपर्ने हो, अहिले पनि त, अहिले त झनै हुनुपर्ने हो।
हो हो।
अहिले त बजार सबै सर्लङ्ग भइसक्यो सहकारीको विषयमा, अहिले त धेरै बचतकर्ताहरू संयम भइसक्नुभयो होला।
हो।
तर त्यतिखेर पनि संयम नभएको भनेको होइन। कति कस्तो हुन्छ भने म संयम नभएर मैले सूर्यदर्शनमा पैसा राखेको होइन, म संयम भएरै लगेर राखेको, सोधपुछ गरेरै नै लगेर राखेको।
हो।
मैले सूर्यदर्शनमा गएर पैसा राख्ने बेलामा त्यहाँको कर्मचारीलाई गएर सोधेँ यो घर कसको? सहकारीको है। जवाब त कसले दिने? त्यहाँका कर्मचारीले दिने, त्यहाँका अध्यक्षले दिने हो नि त।
हो हो।
ल मलाई लालपुर्जै देखाउ त भन्न मिल्दैन मैले, होइन?
हो।
अध्यक्षको फलानो कहाँ हुनुहुन्छ? त्यहाँ हुनुहुन्छ। यो बिल्डिङ साँच्चै आफ्नो? मेरो
तपाईँलाई अध्यक्ष जिबी राई नै हो भनेर भनेका थिए कि अर्को कोही डमी देखाए?
होइन। त्यतिखेर त हाम्रो चाहिँ सूर्यदर्शन सञ्चालक समिति उसको अध्यक्ष थानबहादुर बुढा मगर भन्ने थियो।
ए।
अब अहिले एउटा कुरो भनौँ म तपाईँलाई, अब जिबी राईको कुरा गर्दै जाँदा अहिले त यहाँ जिबी राईभन्दा माथिका मान्छे पनि जोडिए नि त। अब त हामीलाई के थाहा र ती मान्छे सहकारीका पैसा तिनीहरूसँग पुगेको छ, तिनीहरूसँग भोलि माग्न पाइएला, भन्न पाइएला, कराउन पाइएला भनेर पैसा लगेर राख्ने त होइन नि त हामीले। अब जस्तो अहिले मानौँ सूर्यदर्शन सहकारी जिबी राईका सहकारीका जिबी राईका समूहको सञ्चालन गरेको सहकारीभित्र गोर्खा मिडिया प्रणाली आयो, ग्यालेक्सी टेलिभिजन आयो, यसमा हाम्रो गृहमन्त्रीको नाम आयो, होइन? अब मैले सूर्यदर्शन सहकारीमा लगेर पैसा राख्दै गर्दा यसमा फलानु छ कि छैन, मलाई अब जसो रिस उठेछ यसो हो भन्ने सोध्ने कुरो त भएन। मैले हामीले त सहकारीको व्यवस्थापन, सहकारीको सम्पत्ति, सहकारीको कार्यालय, सहकारीका कर्मचारी, सहकारीका सञ्चालककै बारेमै सोध्ने हो। तर अब ती सहकारीका सञ्चालकले त्यो पैसा लगेर कसलाई दिएका छन्, कहाँ लगानी गरेका छन्, तर ती कुरा त आज राम्रोसँग चलेका सहकारीले पनि बचतकर्तालाई भन्दैन नि।
हो हो हो।
त्यो त एउटा गोपनीयता छ, एउटा प्रोटोकल छ, कहाँ लगानी गर्ने, कसरी ल्याउने, कुन कार्यक्षेत्रमा लगानी गर्न पाइन्छ पाइँदैन।
हो।
सहकारीको होटबाजी के छ भने बोनस बाँड्ने, 20-22% बोनस बाँड्ने, 14-15% तपाईँको ब्याज दिने फिक्समा, होइन?
हो हो।
त्यो गरेपछि त राम्रो कामले त राम्रो ठाउँमा के अरे चाहिँ इन्भेस्टमेन्ट गर्ने, राम्रो ठाउँमा लगानी गर्ने हो भने त त्यसरी दिन सकिँदैन।
सकिँदैन।
त्यहाँ त पक्कै पनि कुनै यस्तो ठाउँमा लगानी गर्नु पर्यो कि नाफामूलक क्षेत्रमा लगानी गर्नु पर्यो, सेवामूलक होइन।
हो।
सहकारी सेवामूलक भनेर खोलिएको हो, सेवा दिने हिसाबले खोलेको, तर ती पैसा यसरी होडबाजी गरेकी सहकारी सञ्चालकहरूले 22% 24%सम्म बोनस दिने वार्षिक, 16-17%, 15-16% ब्याज दिने भएपछि त त्यसलाई त सेवामूलक भनिएन।
हो हो।
ती पैसा लगेर बचतकर्ताको पैसा लगेर नाफामूलक संस्थामा लगानी गर्नु पर्यो, अनि मात्रै उताबाट धेरै पैसा ल्याएर यता धेरै बाँड्न सकिन्छ।
हस्, जस्तो अब यहाँनिर अहिले तपाईँहरूको यो सूर्यदर्शन सहकारी जो जिबी राईको नेतृत्वमा चलिरहेको थियो, यो पैसा चाहिँ गोर्खा मिडिया प्राली ग्यालेक्सी टेलिभिजनमै लगानी भएर डुबेको हो भन्ने ठम्याइ हो तपाईँहरूको?
अब अहिले कति कुरा यही नै हो, किन भन्दा जति पैसा हाम्रो सूर्यदर्शन र अन्य सहकारी जिबी राईका समूहको सहकारीबाट ग्यालेक्सी टेलिभिजनमा गएको देखियो होला, सायदै जति पैसा गयो त्यति सम्पूर्ण पैसा ग्यालेक्सी टेलिभिजनमा लगानी नभएको पनि हुनसक्छ।
अन्यन्त्र गएको, ग्यालेक्सी गोर्खा मिडियाको नाम हुँदै अन्यत्र गएको पनि हुनसक्छ। अब यसको त खोजी नीति सरकारले गरिदिनु पर्यो नि।
ओके, अब यसमा खोजी नीति गर्नुपर्ने सरकारले हो। अब सरकारमा यति बेलाको समयमा गृह मन्त्रालयमा चाहिँ त्यही गोर्खा मिडिया प्रालीका परिकल्पनाकार, अगुवा, जसलाई हेरेर, जसको अनुहार हेरेर गोर्खा मिडिया प्राली स्थापना भयो, जसको अनुहार देखाएर ग्यालेक्सी 4K television खुल्यो र चल्यो, अहिले ती पात्र गृह मन्त्रालयमा छन्, ती पात्र रवि लामिछाने गृहमन्त्री छन्। तपाईँहरूले यहाँ प्ले कार्ड उठाएर आन्दोलन गरेर यो सुनवाई होला। यदि उनीबाटै यो रकम अपचलन भएको हो भने तपाईँहरूले आन्दोलन गरेर त्यो आन्दोलनको औचित्य के होला र?
अब सुनवाई त हामी 2 वर्षदेखि लडाइँ लडिरहेछौँ। यो देशमा सुनवाई कतिको हुन्छ कतिको हुँदैन भन्ने त सबैलाई छर्लङ्गै छ है। यो नेपालको राजनीतिक परिप्रेक्ष्य, राजनीतिक संरचना, राजनीतिज्ञहरू, त्यस ओहदामा बसेका मानिसहरू, उनीहरूको विगत र वर्तमानसम्म सबै हेर्दा कतिको सुनवाई हुन्छ भन्ने कुरो त सबै छर्लङ्गै छ। हुन्छ कि हुँदैन, पीडितले न्याय पाउँछन् कि पाउँदैनन्, पाएका छन् कि छैनन् यो देशमा भन्ने कुरा पनि छर्लङ्गै छ। तर यहाँ सवाल अरू विषयको होइन कि सवाल पैसाको, हाम्रो पैसाको।
हो हो
अब पैसा किन भन्दा पैसा त्यसै हावामा उडेर गएन, पैसा एउटा माध्यमबाट गएको छ, कागजपत्र बनाइएको छ होइन, त्यो सबै कुराहरू चाहिँ डकुमेन्टहरू छन्।
हो
त्यो भइसकेपछि अर्को एउटा कुरो त्यो, अर्को कुरो सहकारीको माध्यमबाट पैसा गयो, सहकारीलाई राज्यले लाइसेन्स दिएर सबै कुरो गरेर खोल चलाऊ भनेर चाहिँ भनेको संस्था हो। त्यसो भएपछि त न्याय हुनु पर्यो, पैसा पाउनु पर्यो होला त भन्दा पनि सरकारले हुन त अहिलेसम्म कुनै यस्तो नीति नियम बनाएको छैन। हामीले रात दिन त्यो सरकारलाई के आग्रह गरिरहेछौँ भने 2074 सालमा जुन सहकारी ऐन पारित गरे, 3-4वटा पार्टी मिलेर संसदबाट जुन पारित गरे, त्यतिखेरै नै सहकारी चाहिँ एउटा ठगी खाने भाँडो भने जस्तो गरेर चाहिँ बनाएर रहेछन्। त्यहाँ एउटा छिद्रहरू राखिएको रहेछ, एउटा होलहरू बनाइया रहेछन्। भोलि त्यसैलाई घुमाएर चाहिँ यसो गरेर यसरी गर्न मिल्छ, कारबाहीमा परिँदैन, उन्मुक्ति पाइन्छ भन्ने हिसाबको बनाएको रहेछन्। यसै गर्दा यो अहिले यो अवस्था आयो। गरे 2-4वटा सहकारी, केही 200-400वटा सहकारी छन् अहिले, हजारै नागिसके।
हो
त्यो भएपछि अब हिजो त्यसै गरी त्यही मन्त्रीमण्डल, त्यही संविधान संसदले, त्यही मन्त्रीमण्डलले जुन जसरी ऐन कानुन बनाए, अहिले ती यही मन्त्रीमण्डल, यही पार्लियामेन्टमा बसेका मान्छेहरूले नियम कानुन बनाएर कारवाही गरेको खण्डमा भोलि नै कारवाही हुन्छ नि। यहाँ कारवाही नहुने भन्ने त कुरै भएन, पैसा नआउने भन्ने त कुरै भएन। सहकारी सञ्चालक आज भागेर मलेसिया बसे पनि, युके बसे पनि, अमेरिका बसे पनि सहकारी सञ्चालकले सबै बोरामा बोकेर गएको त होइन नि त हजुर। यहीँ पनि यहीँ छ उनीहरूको चाहिँ धन सम्पत्ति, लगानी नेपालमै छ। अब पोखराको सूर्यदर्शन सहकारीको कुरा गर्दै गर्दा 140 करोड जिबी राईले फिर्ता गर्नुपर्ने देखिन्छ। सूर्यदर्शन सहकारीले 140, जिबी राईले मात्रै नभन्नु, सूर्यदर्शन सहकारीले 140 करोड फिर्ता गर्नुपर्ने देखिन्छ भने 140 करोड जिबी राईले खाएको त होइन नि त। यहाँ त भेडाको मासु चाहिँ भाग लाएर खाएको जस्तो गरेर धेरै पात्रहरूले सहकारीको पैसा लिएर चलाएको अवस्था छ, खाएका छन्।
हो
जस्तो ग्यालेक्सी टेलिभिजनमा गयो, अब चाहिँ तपाईँको ग्यालेक्सी टेलिभिजनभित्र को को हुनुहुन्थ्यो त्यतिखेर, प्रबन्ध निर्देशक, चेयरम्यान, अर्का चाहिँ सहायक, कायम मुकायम को को थिए, टेक्निसियन, प्रमुख चाहिँ कार्यकारी को को थिए, ती सबैले के के गरे, ग्यालेक्सी टेलिभिजनको त स्टाफले कति तलब खाए सहकारीको पैसा होइन, कहाँ कहाँ गयो, ग्यालेक्सी टेलिभिजनको नाम हुँदै अन्त कति गयो।
हो हो हो
अस्ति भर्खरै भन्नु भएन, हाम्रो पत्रिकामा आएको थियो रमा सिंहले प्रचण्डले पनि खानु भएको छ पैसा चाहिँ भन्ने कुरो पनि भयो, भन्नुभयो त।
ए सूर्यदर्शनको पैसा
अब जिबी राईको पैसा, जिबी राईको पैसा प्रधानमन्त्रीज्यूले पनि खानु भएको छ भनेर आयो त मिडियामा होइन।
प्रचण्डले पनि खानु भएको छ।
हामीले त बोलेर देखेको कुरा सुनेको कुरा भन्ने नै हो नि, आयो त मिडियामा। त्यो भइसकेपछि हो ती चिजहरूलाई कसले लगेको छ भन्ने कुरो चाहिँ जानकारी गराएर छानबिन गरेर बचत पैसा फिर्ता गर्नु पर्यो। सबै जिबी राईले बोकेर हिँडे होइन यहाँ। सहकारी चाहे काठमाडौँको होस्, चाहे चितवनको होस्, चाहे बुटोलको होस्, चाहे पोखराको होस्, सबैके जिबी राईले पोको पारेर मलेसिया लिएर गएको त होइन नि त। सम्पत्ति यहीँ छ, यहीँ किनबेच बच्छ, यहीँ जग्गामा लगानी छ। अब हामीले जिबी राईका केही सम्पत्तिहरू रोक्का गरेर राखेका छौँ, जग्गा जमिन छन्। अब यिनीलाई कसरी बेचबिखन गर्ने, कुन ऐनले टेकेर यसलाई चाहिँ बचतकर्तासम्म पुर्याउने, त्यसैमा कुन ऐनमा टेकेर बचतकर्ताको बचत सुरक्षित गराउने भन्ने कुरो त यो सरकारले गर्नु पर्यो नि त।
ओके, अब के भन्न चाहनुहुन्छ अहिलेका गृहमन्त्रीलाई, जसको नाम पनि यही सहकारीको रकम अपचलनमा जोडिएर बारम्बार समाचारहरू आइरहेछन्? उहाँले होइन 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 भनेको भने गर्नुहुन्छ।
उहाँ सधैँ व्यस्तै हुनुहुन्छ। अब अहिले इलामको चुनाव हो, अस्ति 10-12 दिन अगाडि म गृह मन्त्रालयमा गएर गृहमन्त्रीलाई भेटेर आएँ। आइसकेपछि मैले विभिन्न कुराहरू उहाँलाई गरेँ। अब मैले गृहमन्त्रीज्यूलाई त्यतिखेर के पनि भने अब म होइन त होइन भन्ने छोडिदिउँ, हो होइन भन्ने कुरो भोलि भविष्यले बताउला, ठिक छ, को हो को होइन भन्ने कुरो भोलि छानबिनले बताउला। यो न तपाईँले मलाई होइन भनेर मैले केही तपाईँलाई दिन सक्ने, न मैले तपाईँलाई हो भनेर तपाईँले मलाई केही दिन सक्ने। यदि सहकारीको पैसा लगाएर तपाईँले चलाएर खाएको भए पनि तपाईँले तिर्ने सहकारीलाई नै हो, तपाईँले मलाई सिधै दिन हातमा दिनु त मिल्दैन। र अर्को कुरो, अहिले हामी तपाईँहरूलाई भेट्न आयौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ, अब हामीलाई स्पष्टीकरण नदिनुहोस्, म होइन त होइन भन्ने कुरो छोडौँ, अब गर्ने के त्यतातिर लागौँ, जिबी राईलाई कसरी ल्याउने त्यतातिर सोचौँ, होइन?
होइन, हो।
जिबी राई आएको खण्डमा भोलि नै सबै कुरो समाधान हुन्छ। सहकारी चलाएर लिएर जाने हो कि सम्पत्ति बेचेर चाहिँ भागभन्डा लाएर लिने हो कि बेचेर सबै कुरो हुन्छ। त्यो भएर गृहमन्त्रीज्यू, हामी तपाईँलाई बोल्नुको कुरो, भेट्नुको कुरो त्यो कुर्सीलाई भन्ने हो हामीले। हिजो नारायण काजी अनि मैले यो पनि भयो, हिजो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा मेरो अनुमानमा मेरो जसरी मसँग अरू कोअर्डिनेट भयो मान्छेहरूको, प्रहरी प्रशासन र नियामक निकायले जसरी कोअर्डिनेसन गरे त्यो गर्दा लगभग जिबी राई समातिसकेको अवस्था थियो। सिङ्गापुरमा पक्रेर 3 दिन राखेर छोडेको भन्ने कुरो नि भयो, यहाँनिर आयो। प्रहरी प्रशासनले हामीलाई बधाई पनि दिइसक्नु भएको थियो पक्रियो भन्ने कुरो, त्यो आज आइसकेको थियो।
ए, तपाईँलाई फोन पनि आइसकेको थियो?
समातियो, अब समात्ने भयो, दुई काउन्टडाउन सुरु भएको, 10 days, 7 days, 5 days, 3 days, 2 days, 1 days countdown सुरु भइसकेको थियो। तर अहिले त्यो कुरा
रवि लामिछाने आएपछि हरायो।
हराए। अब अहिले केही पनि छैन। अहिले अस्ति गएर भन्यो, तर उहाँले रवि लामिछाने गृहमन्त्रीले के भन्नु भने म पनि सहकार्य गर्दैछु, मलेसियामा छ भन्ने कुरो भएछ। अब त्यहाँको होम मिनिस्टर, फरेन मिनिस्टर, अब तपाईँको चाहिँ डिफेन्स मिनिस्टर के केसँग हो सहकार्य गर्दैछु, त्यो भएको हुनाले चाहिँ ल्याउने चाहिँ म बन्दोबस्त मिलाउँदैछु भनेर एउटा कुरो त्यो भन्नुभयो। अर्को कुरो प्रधानमन्त्रीसँग चाहिँ राज्य कोषबाट 2-4 अर्ब निकालेर, राज्य कोषबाट 2-4 अर्ब छुट्याएर सहकारी पीडितका जेन्युन पीडित जति चाहिँ एकदमै रियल पीडित छन्, सानो बचतकर्ता धेरै पीडित छन् भन्नाले सानो बचतकर्ता बेसी पीडित, ठुलो पीडामा छन्, ठुलो पैसा भएका त होलान् छुट्टै कुरो, तर सानो भुइँको मान्छे धेरै पीडित छन् अहिले।
हो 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 हो।
त्यो भएको हुनाले यिनीलाई पहिला सम्बोधन गर्ने, यिनीलाई पहिला व्यवस्थापन गर्ने, हामी चाहिँ यसो कुरो मिलाउँदैछौँ पनि भन्नुभयो। हामीलाई त्यो पनि खुसी लाग्यो यदि मिलाउनुहुन्छ भने। अर्को कुरो तपाईँको चाहिँ स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले एउटा प्रतिवेदन बनाएर बुझाएको थियौँ प्रधानमन्त्रीलाई, त्यो कुराहरू हामी चाहिँ रिसर्चमा छौँ, हुँदैछ कुराकानी, यो पनि भन्नुभयो। अब उहाँले भनेको कुराहरू एउटा उहाँले पनि एउटा टाइमलाइन दिनुभएको थियो, त्यही भएर हामी धैर्य भएर बसिरहेछौँ। उहाँलाई मैले के भन्छु भने यो अनावश्यक कुरा गर्नुभन्दा यो अनावश्यक स्टनका कुराहरू गर्ने अनावश्यक, किन भन्दा कति कुराहरू उहाँले बोलेको कुराले उहाँलाई अप्ठ्यारो पारेको अवस्था छ अहिले।
हो।
हिजो टिभीमा बोलेका कुरा होइन, अनि पछि अहिले आएर प्रेस मिटमा बोलेका कुरा, कार्यक्रममा बोलेका कुराले उहाँलाई अप्ठ्यारो पारिरहेछ। त्यही भएर यसरी बोल्न बन्द गरौँ, काम गरौँ। अब अहिले जिबी राईलाई ल्याउने भन्ने विषयमा खै त हामीले भेटेको पनि 10-12 दिन भइसक्यो, अहिलेसम्म कुनै समाचार पाएका छैनौँ। पछि गएर प्रवक्ताहरूलाई पनि हामीले स्वकीय सचिव प्रवक्तालाई मैले फोन गर्ने चाहिँ ऊ पनि गरेको छैन, आउला के समाचार आउला कि भनेर आशामा छौँ। अब यसरी यो छेडी सरकार भयो।
हो। अब तपाईँले अहिले यहाँनिर चाहिँ यो पीडितहरूको नेतृत्व गरिरहनु भएको छ, अध्यक्षता गरिरहनु भएको छ, तपाईँ निकै सक्रिय भएर पनि लागिरहनु भएको छ। तपाईँलाई पनि आन्तरिक हिसाबले गोप्य ढङ्गबाट केही फोनहरू, प्रलोभनहरू, साइलेन्ट बसिदिनुहोस्, यति धेरै सक्रिय नभइदिनुहोस्, हामीलाई अलि सजिलो बनाइदिनुहोस् भनेर लुटेराहरूले भनेका त छैनन्?
हजुर, त्यो होइन धम्की भन्दा नि प्रसङ्ग बसमा
केही धम्कीहरू आएका छन्? खुलिदिनुहोस् है, क्लियर भनिदिनुहोस्।
कुरा गर्दा चाहे माननीय हुनुहोस् चाहे मन्त्री जोसुकै हो, अप्ठ्यारो परेकाले अलिकति सजिलो बनाइदिनुहोस् भन्नु स्वाभाविकै हो।
ए, तपाईँलाई मन्त्री लेभलबाट नै फोन आएर अलि सजिलो बनाइदिनुहोस्।
अब फोन भन्नाले संवाद हुँदै गर्दा अब अलिकति सजिलो हुन पाए हुन्थ्यो, यसरी जान पाए हुन्थ्यो, उसरी गर्न पाए हुन्थ्यो भनेर चाहिँ संवाद हुनु या सरसल्लाह हुनु अप्ठ्यारो परेको या कुनै यो विषयमा परेको स्वाभाविकै जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ अरे किरणजी यार तपाईँको कति छ बरु म म्यानेज गरिदिउँला, अहिले यो समितिलाई बचतकर्ताहरूलाई अलि साम्य बनाउनुहोस्, तपाईँको चाहिँ समस्या समाधान गरिदिउँला, तपाईँको डुबेको कति हो म म्यानेज गरिदिउँला भन्ने खालका कुरा पनि गरेका छन्?
पहिला जिबी राईहरूसँग सहकार्य हुँदा यस्ता कुरा हुन्थे होइन, अब पहिला जिबी राईहरूसँग सहकारी, जब पहिला जिबी राईहरूसँग सहकारी हुँदा यति धेरै बजारमा फैलिसकेको अवस्था थिएन।
हो।
गृहमन्त्रीदेखि लिएर अब रक्षा मन्त्रीदेखि लिएर अन्य अन्य मन्त्री, रक्षा मन्त्री के मन्त्री अरे हाम्रो कृषि सहकारी संस्था शक्ति बस्नेतज्यू अहिलेको रक्षा मन्त्री नै हो क्यारे होइन।
हो।
अनि उहाँदेखि लिएर कविन्द्र बुर्लाकोटी, डिपी अर्याल, रवि लामिछाने, यसरी मान्छे यति धेरै मान्छेहरू सहकारीमा यसरी जोडिएर आएको समाचार आएको अवस्था छैन थिएन। हामी सिधै 1 to 1 versus 1 चाहिँ जिबी राईसँगै कुरा हुँदाखेरि जिबी राईको टिम र जिबी राईका मान्छेले, किन भन्दा बचत त हाम्रो फिर्ता पाउनु पऱ्यो, मेरो पैसा त फिर्ता पाउनु पऱ्यो, उनीहरूले यसो यसो गरौँ न भन्ने कुराहरू हुन्थे। कति समयमा त उनीहरूले दिएको पैसा पनि छोडिदिएँ मैले। एउटा यस्तो दिन आयो उनीहरूले सहकारी सञ्चालकले तर्फबाट व्यवस्थापकले मलाई पैसा पनि दिएको थिए,
ए त ए तपाईँको बचत फिर्ता आइसकेको थियो?
आइसकेको थियो, मैले उस जस्तो आएको थियो उस्तै पठाइदिएँ।
ए
किन भन्दा अब त्यो स्योर थिएन, पैसा त झोलामा आउने न चेक यसरी आउने हुन्।
हो।
अब अहिलेको जमानाका चेकहरू अब दिने र लिनेले अब यसरी चाहिँ कुरा छर्लङ्ग भएको थिएन, अब त्यो पाइँदो रहेछ।
हो।
अब त्यतिखेर मैले मेरो बचत लिएको भए म उम्किसक्ने रहेछु, त्यतिखेर बुद्धि पुगेन। अनि एउटा कुरो त्यो पनि भएन। अर्को कुरो यसरी सङ्घर्षको नेतृत्व गरेर हिँडिरहँदा फेरि मैले मेरो पैसा सबै लिएर उ गरेँ भने सबै कुरो सुरक्षित, म पहिले आफू सर्वसुरक्षित हुन थालेँ भने बचतकर्ताले के भन्नु होला, यही यसरी कराएर हिँडेको, यसो गरेको उसो गरेको त आफ्नो पो उठाउनु रहेछ भन्ने कुराहरू पनि सोच्नुहुन्छ उहाँहरूले होइन। त्यो भएको हुनाले त्यस्तो समय पनि आएको थियो मेरो जीवनमा।
त्यो जिबी राईले तपाईँलाई तपाईँको रकम फिर्ता नै दिइसकेको
जिबी राई भन्दा पनि यहीँ सूर्यदर्शनको सहकारीको सञ्चालकहरूबाट यहीँ तिरबाट भनौँ न, तिनीहरूबाट यसरी चाहिँ अहिले ती पैसाहरू मैले साँच्चै नै अलिकति बेसी इन्क्वायरी गरेर हो होइन सत्य तथ्य पत्ता लगाएर मैले लिएर राखेको खण्डमा म आज चाहिँ म सहकारीको बचत मेरो सकिसक्ने अवस्था थियो।
यहाँबाट थमन बुढा मगरतिरबाट?
अब मैले दुईवटा कुरा सोचेँ, एउटा ती चिज सत्य हुन् कि होइनन् त्यतातिर इन्क्वायरी गर्नुपट्टि पनि लाइन, यतातिर मैले मेरो मलाई जसले मान्नु भएको छ, मेरो चाहिँ मैले जसको लागि हिँडिरहेको छु, सानातिना बचत पीडितकर्ताहरू जो अहिले चाहिँ भुइँमा हुनुहुन्छ, जति पीडा छ उहाँको, जो बितेर जानुभयो, जो बिरामी हुनुहुन्छ होइन, जो असहाय हुनुहुन्छ, अशक्त हुनुहुन्छ, जो छोराछोरीको फिस तिर्न सकिरहनु भएको छैन, जसले डालोमा चाहिँ डोकोमा साग बेचेर जीवनयापन गरिरहेको छ, चनाचटपटी बेचेर जीवनयापन गरिरहनुहुन्छ, उहाँहरूको बारेमा पनि सोच्नु त पऱ्यो नि त होइन। अब मेरो लागि मैले 15-20 लाख रुपियाँ लिएर हिँड्नु त्यो ठुलो कुरो होइन नि त। आज यसरी गलत तरिकाले मैले पैसा उठाएँ भने त्यो पैसा फेरि मेरो अर्को ठाउँमा पनि डुब्न सक्छ नि होइन।
हस् किरण सर, अब यो तपाईँहरूको भोलिको कार्यक्रम जो तपाईँहरूले विशेष विरोध र्याली आयोजना गर्नुभएको छ, यसमा कति बचतकर्ता, कति बचत पीडितहरू सहभागी हुँदै हुनुहुन्छ?
अहिले हाम्रो काशीमा यहाँ पोखरामा जुन 6वटा सहकारी सूर्यदर्शन, इमेज, बिन्दवासिनी, बलिदानी, मित्र मिलन र शिवशिखर गरेर चाहिँ 6वटा जुन जिल्ला प्रहरी कार्यालयमा जाहेरी परेर कानुनी प्रक्रियामा अघि बढेका सहकारी, तर केही अहिलेसम्म नभएको, प्रतिवादीहरूलाई पक्राउँदै छोड्दै गरेको होइन, अन्य सहकारीका छोडिरहेको छन्, सूर्यदर्शनको हकमा मात्रै चाहिँ अहिले मान्छे 5जना मान्छे भित्र छन्। यी सहकारीका सम्पूर्ण बचतकर्ताहरू सडकमा आएर आन्दोलन गर्ने भनेर एउटा विरोध प्रदर्शन गर्ने भनेर हामीले भोलि बिहान जिल्ला प्रहरी कार्यालय गैरपाटन अगाडि सम्पूर्ण सबै 6वटा सहकारीका बचत सदस्यलाई आइदिन म विनम्र अनुरोध गर्छु होइन। सबै त्यहाँ जम्मा भएर जतिजना हुन्छौँ हामी, 200, 400, 500, 1000, 2000, 5000, अब हिसाब किताब गर्ने हो भने त यी 6वटा सहकारीको 40-45 हजार मान्छे बचत सदस्य जो 3-4 हजार मान्छेले चाहिँ जारी दिनुभएको छ, 4-3 अर्ब 4 अर्ब पैसा डुबेको छ। मान्छे त यहाँ पोखरा बजारभरि आँटी नआँटी हुनुपर्ने हो, तर हामी विगत 2 वर्षदेखि सङ्घर्षमा छौँ, कतिलाई थकाइ पनि लाग्यो होला होइन। त्यो भएको हुनाले आज जसको पछि दकुर्नु परेको छ, जसको नाम लिएर दकुर्नु परेको छ, जसले पैसा हाम्रो अवचलन भयो, जसले होइन छैन भन्दैछन्, हिजो हामीले सहकारीमा पैसा बचत गर्दा भोलि यी मान्छेको नाम आउला, यिनलाई गाली गर्न पाइएला, गृहमन्त्रीको नाम आउला, रवि लामिछानेको नाम आउला, शिवबहादुर गुरुङको नाम आउला, यसलाई गाली गर्न पाइएला, यसलाई भन्न पाइएला, यसलाई घोच्न पाइएला, यसलाई कराउन पाइएला भनेर पैसा राखेको होइन। हामीले 2 रुपियाँ 4 रुपियाँ फाइदा होला, उहाँको नाम जोडियो, उहाँ आउनुभयो, एउटा संयोगको कुरा हो। हाम्रो आशा के छ भने अहिले हाम्रो चाहिँ यी नियामक निकाय भएका मान्छेलाई पनि हाम्रो अनुरोध के छ भने ल्याइदिनु जिबी राई। जिबी राई आयो भने त हामीलाई मात्रै फाइदा हुने होइन, यो सहकारीमा जसको नाम जोडिएछ उसैको उसलाई पनि फाइदा हुन्छ। तर एउटा विशेष कुरो म तपाईँलाई के भन्छु भने हाम्रो प्रहरी प्रशासन कस्तो हो त नि, अहिलेसम्म जिबी राईलाई हाम्रो यो देश कस्तो, सबैजना सहकारी नेपालमा ठगेर मलेसिया गएर बसे भयो त होइन।
भोलि म पनि यस्तै कुरा गर्ने हो भने मैले पनि 2-4 अर्ब ठगेर मलेसिया गएर बसेँ भन, त्यति सुरक्षित रहेछ त त्यहाँ ल्याउन सकिँदैन। नेपालको सबैभन्दा धेरै श्रमिक विदेश जाने ठाउँ मलेसियामा कामदारहरू छन्।
हो
त्यो सानो गल्ती भयो भने, इलिगल बस्यो भने, सानो गल्ती भयो भने च्याप्पो समातेर नेपाल पठाइन्छ।
हो हो हो।
त्यस्तो देशमा मान्छे कसरी के गरेर बसिरहेछ? हाम्रो बचत सदस्यहरूबाटै या प्रतिवादीहरू बचत सदस्य हामी सहकारीभित्रकै मान्छे मलेसिया गएर जिबी राई कहाँ बस्छ, कुन गाडीमा चढ्छ, कुन घरमा बस्छ, के खान्छ, कोसँग हिँडेको छ भन्ने कुरो सम्पूर्ण कुरा पुस माघमै चाहिँ गएको सालको 80 सालको पुस माघमै प्रहरी प्रशासनलाई बुझाइसकेको हो। प्रहरी प्रशासन, जिल्ला प्रहरी प्रशासन
बचतकर्ताको समूहबाटै एकजना पुगेर हेरेर
भरेर आइसकेको हो सबै कुराहरू है। यो हामीले समाचार सबै कुरो कलेक्सन गरेर हामीले दिने कसलाई हो नि, हामीले पाएको
जिबी राई मलेसियामा बस्छन्, तपाईँले देख्नुभयो?
हामीलाई छन् यो गाडी, हामीलाई गाडी नम्बर समेत छ हामीसँग कुन गाडीमा हिँड्छन् भन्ने कुरो। यो कुरो हामीले चाहिँ ल जिबी राई कुन गाडीमा हिँड्छन्, कोसँग हिँड्छन्, कहाँ बस्छन्। अब एक त प्रहरीबाटै पहिला सुरुमा ल हामीले यो एपार्टमेन्टमा बस्ने, यो गर्ने त्यो गर्ने, हाम्रै मान्छे गएर चाहिँ तपाईँको जिल्ला प्रहरी कार्यालयमा गएर सबै कुरो बुझाइजाँदा जिल्ला प्रहरी कार्यालय समन्वय कोसँग गर्ने, सिआइबीतिर गर्ने, यताउता हो नि। यहाँबाट सिआइबीलाई फोन गर्दा यसो यसो रहेछ हजुर भन्दा यो पहिले हामीलाई जानकारी थियो भन्छ सिआइबी। फेरि पहिले जानकारी थियो त समातेर किन नल्याएको
ओके।
होइन? त्यो भएर समस्या धेरै गम्भीर छ यहाँ। अहिले जिबी राई के भनिरहेछन् भने मलेसियामा मलाई मार्ने भए म मर्छु होला होइन भन्ने। अब मार्ने कसले हो त नि?
कसले कसले भन्?
अब यस्तो समाचार सुनिँदैछ बजारमा। जस्तो अस्ति फेरि म रामासिंहकै कुरो जोडौँ, उहाँले भन्नुभयो जिबी राईलाई मार्छन् बरु ल्याउँदैनन्, यिनीहरूले गायब बनाउँछन् पैसा। अहिले मैले भर्खरै बजारमा एउटा के कुरा सुनेँ भने जिबी राईकै कुरा गर्दाखेरि मेरो पैसा धेरै ठुला ठुला मान्छेले खाएका छन् भनेर उहाँले भन्नुभयो अरे नेपालमा। त्यो भएको हुनाले म यो आज टेलिभिजनको स्टुडियोबाट के भन्छु भने हामीसँग हजारौँ बचतकर्ता छन्। जिबी राई आउनुहोस्, तपाईँलाई कसैले मार्दैनन् यहाँ। तपाईँलाई तपाईँको जीवन सुरक्षा चाहिन्छ भने तपाईँ नेपाल आउनुपर्छ, अनि मात्रै तपाईँको जीवन सुरक्षा हुन्छ।
तपाईँहरू नै सुरक्षा दिनुहुन्छ।
हामी सुरक्षा दिन्छौँ। मार्ने भए त सुनकाण्डसँग जोड्ने अस्ति कृष्णबहादुर महाराजले मार्थ्यो होला नि। म त सानो माछा हुँ, यहाँ ठुला ठुला माछा छन् भनेर भएकोमा निकालिदिएको छोडियो त हात हल्लाएर। डर त उहाँलाई नै होला नि जीवन सुरक्षा। यही ठ्याक्कै मिल्छ क्या यी कुराहरू।
हो हो हो।
भनेपछि जसरी सुनकाण्डमा मान्छे जोडियो त्यसरी सहकारीको पैसा नै जोडिएको छ नि त। त्यो भएर जिबी राईलाई यो आज यो टेलिभिजन सेटबाट के भन्छु भने जिबी राई आउनुहोस्, हामी तपाईँलाई सुरक्षा दिन्छौँ। सहकारीलाई कसरी चलाएर लिएर आने, बचत कसरी फिर्ता गर्ने, हामी तपाईँलाई सहकार्य गर्छौँ, हामी तपाईँलाई समय दिन्छौँ। अरू मान्छे जोडिरहनु परेन यहाँ। सहकारीको सञ्चालक तपाईँ हो, अध्यक्ष तपाईँ हो, तपाईँले नै नेपालका पूर्वदेखि पश्चिमसम्म सहकारीका सम्पत्तिहरू जोड्नु भएको छ, धेरै थोरै होलान्, यो मिलाउँ आएर।
हो।
त्यो भएर यहाँ न अरूको सहारा लिनुपर्ने, आउनुहोस् न, बोल्नुहोस् न, कसले कति कति खाछ, तिनलाई हामी कठालामा समातेर ल्याउँछौँ, कसले कति लयो होइन, कसले चाहिँ तपाईँको पैसा कसले चुनावमा कति खर्च गरे।
जिबी राईलाई फेरि त्यो ठुला मान्छेहरू जसले उनको पैसा खाएका छन् तिनीहरूको नाम लिने बित्तिकै जीवनसँगकै डर लागेको होला नि त। तिनको नाम लिए भने मलाई मार्छन्, नाम नलिउँ भने पैसा उठ्दैन, पैसा तिनले खाएका छन्, नाम लिउँ भने मलाई मार्छन् भन्ने भएको होला नि त। मलाई मार्ने भए भनेका छन् भन्ने कुरा तपाईँले सुने भनेर भन्नुभयो नि, त्यो कारण चाहिँ।
हजुर हजुर, अब त्यस्तो त्यो त डेफिनेटली त्यही त हो नि अवश्य पनि। जस्तो अब पैसा दियो, चलखेल भयो, पैसा गयो। अब पैसा माग्दाखेरि जसरी पैसा गएको थियो, सूर्यदर्शनको पैसा जसरी बाहिर गएछ, एक हिसाबले लिन मन मिल्ने, माग्न मिल्ने अधिकारै छैन एउटा कुरो। अब लएर कम्पनी खोलेर सेवामूलक ठाउँमा लगानी गरेर त्यसभित्रका वरिष्ठ बसेर बनेर बसेका मान्छेले त होइन छैन भन्छन् होइन। त्यसो भएर ल्याप्चे बिना मुखो भरमा यसरी दिएको भनेको कसरी माग्नु? अब पैसा साँच्चै नै उसले लगेको, अब नाम बोलम पख भन्लान् होइन। त्यसो भएर मैले फेरि पनि जोडेँ, जिबी राईले सबै पैसा खाएको त होइन नि त। यहाँ के 6 अर्ब 7 अर्ब पैसा जिबी राईले खाएर सक्या हो त? होइन नि। त्यो भएको हुनाले यो डर पक्कै पनि होला। त्यो भएर अब 2 करोड 4 करोड 8 करोड 10 करोड होइन। अब जिबी राईका अर्बोका चिया त धेरै मन्त्री प्रधानमन्त्रीले पनि खानुभएको छ, उद्घाटन त गरेकै हो नेचर हबको होइन। जिबी राईको सधैँभरि मिडियामा हेरौँ, जिबी राईका अगल बगलमा बस्ने मान्छे चान्चुने मान्छे थिए त? के हामी जस्तो सामान्य मान्छेसँग जिबी राईले फोटो खिचेको हो होइन? गृहमन्त्री हुँदाखेरि गृह मन्त्रालयमा गएको फोटो पनि त कस्तो कुन स्टाइलमा बस्नु भएको थियो उहाँ, उहाँको अनुहारमा के झल्किन्थ्यो त्यतिखेर, फोटो हेर्नुहोस् न 2 मिनट होइन। त्यो भएर सामान्य मान्छे त जिबी राईको वरिपरि थिएन नि त। के किन भन्दा असामान्य मान्छे असाधारण मान्छेसँग उठबस गर्दा असाधारण र असामान्य पैसा खर्च गर्नुपर्छ होइन? त्यो भइसकेपछि त पैसा त त्यसरी खर्च भएको छ नि, गएको छ नि।
हस् किरण सर, समय सकियो। यो तपाईँहरूका कुरा जस्ताको तस्तै राख्नका लागि हामीले यो अन्तर्वार्ता तय गरेका थियौँ। तपाईँहरूले यो सोमबार आयोजना गर्नुभएको यो विशेष यो र्यालीले चाहिँ विरोध प्रदर्शनले सम्बन्धित निकायको ढोका ढकढकाउन सकोस्, यसमा हाम्रो पनि पूर्ण साथ र समर्थन छ। समय संवादका लागि धन्यवाद।
हजुर नमस्कार। र सानो एउटा कुरा, यो भोलि हुने कार्यक्रमलाई सफल पार्नको लागि म फेरि पनि यस टेलिभिजन सेटबाट सबै हाम्रो पोखराका पीडित, सहकारी पीडितलाई छोटो समयको लागि भए पनि उपस्थित भइदिन विनम्र अनुरोध गर्दछु। हस्, गैरपाटनमा बिहान 10 बजे उपस्थित भइदिनु विनम्र अनुरोध गर्दछु अगाडिपट्टि।
पोखरा गैरापाटन जिल्ला प्रहरी कार्यालयको अगाडि।
हस् धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हस्, धन्यवाद।